दुई पटक विघटन र सत्ता केन्द्रित राजनीतिको मार खेपेको संसदले 5 वर्ष बीचमा उत्साहजनक काम गर्न सकेन। तर सत्ता पक्ष र प्रतिपक्षको बेमेल, कोभिड-19 को प्रभाव तथा सत्ता राजनीतिको फोहोरी खेलले यो 5 वर्षीय अवधि निराशाजनक बनेको सांसदहरूको अनुभव छ। एक रिपोर्ट।
सत्ता पक्ष र प्रतिपक्षको बेमेलका कारण संसदले 5 वर्ष अवधिमा उल्लेखनीय काम गर्न सकेन। संसद सञ्चालन गर्नका लागि सत्ता पक्ष र प्रमुख प्रतिपक्षको सम्बन्ध रचनात्मक तथा सृजनात्मक हुनुपर्नेमा सत्ता राजनीतिको फोहोरी खेलले गर्दा सुमधुर बन्न सकेन, जसका कारण सरकारले पर्याप्त मात्रामा संसदलाई बिजनेस दिन सकेन। अन्तिम अवस्थामा नागरिकता सम्बन्धी विधेयक पारित गरे पनि सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न संसद उदासीन रह्यो, जसको परिणामस्वरूप सत्य निरूपण तथा मेलमिलाप विधेयक संसदीय समितिमा अलपत्र छ। यद्यपि संसदले नेपाल प्रहरी तथा प्रदेश प्रहरी ऐन 2076, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यौन हिंसा विरुद्ध केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक लगायत 7 दर्जन विधेयक पारित गरेको छ। संसदको सभामुख भइसकेकी पूर्व सभामुख ओन्सरी घरती संसदले राजनीतिक दाउपेचका कारण उल्लेखनीय काम गर्न नसकेको बताउँछिन्।
धेरै उर्वर कामहरू गर्न सक्थ्यौँ, तर हामीले चाहिँ धेरै समयहरूमा चाहिँ दलहरूको बिचमा विभिन्न प्रकारको विवादहरू समाधान गर्न र दुई दुई पटक चाहिँ विघटनकै कुरा लिएर चाहिँ जनतामा जानुपर्ने यस्तो किसिमको कुराहरूमा हामीले समय व्यतीत गर्नुपर्यो। त्यसैले म चाहिँ यो 5 वर्षको कार्यकालमा जति रफ्तारमा काम हुनुपर्ने हो त्यो नभएको रूपमा लिएको छु।
यस्तै भनाई संसदीय मामिलामा लामो समयसम्म अनुभव सम्हालेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको छ। उनले सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीचको तिक्तताले संसदीय काममा गतिरोध सामना भइरहेको बताए।
यो 5 वर्षको कार्यकाल जति सुखद बनाउन सकिन्थ्यो, हुनु पर्थ्यो, त्यस्तो हुन सकेन। किनभने पहिलो पटक बनेको जुन सरकार थियो त्यो 2/3 बहुमतको सरकार थियो। त्यसका सामु सिङ्गो देशको परिस्थितिलाई आमूलचुल परिवर्तन गर्ने अत्यन्त ठुलो ऐतिहासिक दायित्व थियो। त्यो दायित्व त्यो सरकारले पुरा गर्न सकेन।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली पनि सत्ता पक्षले प्रतिपक्षलाई विश्वासमा नलिएको कारण संसदीय गतिविधिमा प्रभाव परेको स्वीकार्छन्।
सत्ता र प्रतिपक्षको सम्बन्ध सुमधुर छैन। पहिले जहाँ महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा चाहिँ सिङ्गो देश एकताबद्ध हुन्थ्यो, आज सत्ता पक्ष प्रतिपक्षसँग सामान्य संवाद पनि गर्दैन। आज संसदको अन्तिम दिन, तर सत्ता पक्षले अन्तिम दिन कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सामान्य संवाद पनि गर्नुहुन्न। त्यसो भएर संसदको प्रभावकारिता चाहिँ पछिल्लो समय अलिक क्षय भएको म ठान्दछु।
नेकपाको किचलो, कोभिड महामारीको मार, दुई पटकको संसद विघटनको असफल प्रयास, दशौं अधिवेशन एमालेद्वारा पूर्ण रूपमा अवरुद्ध लगायतका कारणले सांसदहरू तितो अनुभवसहित विदा हुने अवस्थामा पुगेका छन्।